झापा 5मा रास्वपाका बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिने चर्चा चलिरहेका बेला डडेलधुराको एक मात्र निर्वाचन क्षेत्रबाट रास्वपाका केन्द्रीय सदस्य सागर ढकालले फेरि काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दिने तयारी गरेका थिए। तर काङ्ग्रेसभित्र देउवाको उम्मेदवारीलाई लिएर अनिश्चितता देखिएपछि आफू डडेलधुराबाट चुनाव नलड्ने निष्कर्षमा पुगेको उनले बताएका छन्। नयाँ पुस्तालाई अवसर नदिने पुरानो राजनीतिक प्रवृत्ति विरुद्ध आफूले सङ्घर्ष गर्दै आएको र देउवाको उम्मेदवारी नहुने अवस्था देखिएको भन्दै डडेलधुराबाट चुनाव नलड्ने निर्णय गरेको उनको दावी छ। गएको मङ्सिर अन्तिम साता यसैका चुनावमा जस्तै देउवा डडेलधुराबाट एकल सिफारिस भएका थिए, अर्थात् उनको एकमात्र नाम सिफारिसमा परेको थियो। उनले 2048 सालदेखि लगातार डडेलधुराबाट चुनाव जितिरहेका छन्। 2079को आम निर्वाचनमा उनले सातौं जित निकालेका थिए। देउवा 25,534 मत ल्याएर निर्वाचित हुँदा सागर 13,042 मतका साथ दोस्रो भएका थिए। 2064 सालमा देशभर तत्कालीन नेकपा माओवादीको रापताप भएका बेला देउवाले संविधान सभा निर्वाचनमा डडेलधुरामा विजय झण्डा गाडेका थिए। उनी अन्तिमपल्ट चुनाव लड्ने तयारीमा थिए। यसैअनुसार काङ्ग्रेसको विशेष महाधिवेशनभन्दा अगाडि डडेलधुरा जिल्ला कार्यसमितिले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देउवाको मात्र नाम सिफारिस गरेको थियो। यसपछि सागरले देउवा विरुद्ध फेरि मैदानमा उत्रिने घोषणा गरेका थिए। तर काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाले देउवा र उनकी श्रीमती आर्जु राणालाई टिकट नदिने बताएपछि आफू डडेलधुरा नजाने निर्णयमा पुगेको सागरले बताएका छन्।
भने तपाईँ डडेलधुरा नजाने त पक्का भयो।
लगभग डडेलधुरा नजाने भन्नेमा चाहिँ मोटामोटी सहमति भयो। त्यसमा चाहिँ म अग्री गरेँ कि उहाँहरूको कुरामा। कारण चाहिँ के भयो भन्दै गर्दाखेरि एक हिसाबले अब 80-82 वर्षको हजुरबा हुनुहुन्छ, बिरामी भएर थला पर्नु भएको छ। अब रिटायर हुने बेलामा रिटायर भइसकेको मान्छेलाई गएर घोच्नु चाहिँ ठिक हुँदैन भन्ने कुरा भयो कि।
देउवा ब्याक भएकाले आफू पनि ब्याक भएको तर्क गरे पनि सागर ढकाललाई डडेलधुरा नआउन रास्वपाकै नेताहरूले सुझाएका थिए। एक समूहले त नो सागर भनेर सोसल मिडियामा क्याम्पेनिङै गरेको थियो। रास्वपा डडेलधुराका एक जिल्ला नेताले भनेका छन्, भूगोलमा दुःख गर्ने अनि माहौल बनाउनेलाई छाडेर वर्षमा एकपल्ट घुम्न आउनेले टिकट दाबी गरेपछि हामीले क्याम्पेनिङ गरेकै हो। अन्तत सागरजीले डडेलधुराबाट नलड्ने निर्णय गर्नुभएछ, यो ठिक छ। सागरले यति बेला आफ्नो गृह जिल्ला गुल्मी वा रूपन्देहीको कुनै निर्वाचन क्षेत्रबाट हुने गरी रास्वपा नेतृत्वसँग टिकट मागिरहेका छन्।
अब गुल्मी हुन्छ जस्तो छ, गुल्मी कि रूपन्देही भन्ने छ। अब त्यो चाहिँ मेरो गृह जिल्ला गुल्मी हो, म जन्मेको चाहिँ गुल्मीमा हो, मेरो कर्म थलो चाहिँ काठमाडौं भयो, अनि पढाइको थलो चाहिँ बुटवल भयो, रूपन्देही।
तपाईँको गृह जिल्ला कुन हो? हजुर।
2079को चुनावमा स्वतन्त्र लडेर डडेलधुरा प्रदेश खबाट निर्वाचित भएका डाक्टर तारा जोशी पनि रास्वपा प्रवेश गरिसकेका छन्। बालन पक्षबाट उनले पनि टिकट दावी गरिरहेका छन्। काङ्ग्रेसबाट नेवी सङ्घका केन्द्रीय सदस्य इन्जिनियर भुवन भट्टले उम्मेदवारी घोषणा गरेका छन्। यद्यपि उनले टिकट पाउने सम्भावना भने न्यून देखिन्छ। तर यहाँ रुख चिन्हबाट देउवाका स्वकीय सचिव भानु देउवाले टिकट पाउने चर्चा पनि भइरहेको छ। डडेलधुरामा एमाले, नेपाली कम्युनिस्ट पार्टी र काङ्ग्रेस बीपी कमजोर छन्, तर विश्वासिलो उम्मेदवार उठाएमा रास्वपालाई प्लस पोइन्ट छ। 2079 सालमा डडेलधुराबाट स्वतन्त्र उम्मेदवारी दिएका सागरले चुनावै जित्न त सकेनन्, तर तत्कालीन प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको जग भने हल्लाइदिएका थिए। चुनाव हुनुभन्दा केही महिना अघि मात्र किर्गिस्तानबाट फर्केर डडेलधुरा छिरेका उनले काङ्ग्रेस जनलाई यति हायलकायल बनाइदिए, यति अत्याइदिए कि हेलिकप्टर चढेर आउन सक्नेलाई मत दिन आग्रह गर्नदेखि रिसोर्टमा रात बिरात भोज भतेर गर्नसम्म देउवा बाध्य भएका थिए। चुनावी अभियानका क्रममा देउवा पत्नी आर्जुले आफ्नो निर्वाचन क्षेत्रमा हेलिकप्टर चढेर आउन सक्ने हैसियत भएकालाई मात्रै मत दिनुपर्ने विवादित अभिव्यक्ति दिएकी थिइन्।
जसरी आज हामी हेलिकप्टरमा आयौँ, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस् नेपाली कङ्ग्रेसको रुख छापमा तपाईँहरूकै गाउँको शेरबहादुर देउवाजीलाई।
चुनावको केही वर्ष अगाडि बीबीसी मिडिया एक्सनको साझा सवाल कार्यक्रममा सागरले देउवाका अगाडि भनेका थिए, नेपालका प्रधानमन्त्री अक्सफोर्ड विश्वविद्यालय जस्ता ठाउँमा दीक्षित भएर आयो भने देशले काँचुली फेर्नेछ। उनको यस्तो कुरा सुनेपछि देउवाले कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड भन्दै झपारेका थिए। त्यसपछि प्रतिप्रश्न गर्दा देउवाले उनलाई भनेका थिए, तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ।
हेर्नुहोस्, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ तपाईँ।
रिस उठ्ने कुरा होइन नि, कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने अक्सफोर्ड विद्यालय नेपालमा?
किन त्यस्तो लाग्यो?
2079मा तिनै ढकाल देउवालाई चुनौती दिँदै डडेल्धुरा पुगेका थिए। राजनीतिमाथि धारायात लगाउने अक्सर युवा आफै राजनीतिमा आउन हिम्मत नगरिरहेको बेला 6 पल्ट चुनाव जितेर 5 पल्ट प्रधानमन्त्री भइसकेका देउवासँग जुझ्न डडेल्धुरा उत्रेर सागरले युवा पुस्तामा साहसको सञ्चार गराएका थिए। त्यो चुनावमा सागरले पाएको मतलाई कतिपयले 3 दशकसम्म देउवालाई जिताएको डडेल्धुराले अब उनको विकल्प खोज्न थालेको रूपमा अर्थ्याएका थिए। देउवालाई चुनौती दिन पुगेका सागरसँग कुनै लामो चुनावी तयारी पनि थिएन। त्यो बेला कतिपयले भनेका थिए सागरले 5000 मत पनि कटाउँदैनन्, यसको अर्थ उनको जमानत जफत हुनेछ। तर उनले 13,000 भन्दा बढी मत ल्याएर दोस्रो स्थान हासिल गरे। देउवालाई हराउन सकियोस् भन्ने कामनासहित उनी उपवास नै बसेका थिए। जे होस्, सागरले पाएको मत यसपालि रास्वपाले पाउन सक्छ, उसको आफ्नै मत पनि छ। जिल्लाका सङ्गठन विभाग प्रमुख बसन्त पाण्डेका अनुसार यहाँ रास्वपाका करिब 4000 सङ्गठित सदस्य छन्। डडेल्धुरामा कहिले नहारेका देउवा। डडेल्धुराको संसदीय निर्वाचन क्षेत्रमा देउवा अहिलेसम्म अपराजित नेता हुन्। विक्रमसम्म 2003 सालमा डडेल्धुराको गन्यापधुरा गाउँपालिका 1 रुवाखोलामा जन्मिएका देउवा यसअघि 7 पल्ट सांसद निर्वाचित भइसकेका छन्। गाउँलेले उनलाई भन्ने गरेका छन्, रुवाखोलामा जन्मेर देशको प्रधानमन्त्रीसम्म भएको मान्छे हो। देउवाको राजनीतिक यात्रा आजभन्दा करिब 6 दशक अघि 2022 सालमा नेपाल विद्यार्थी सङ्घबाट सुरु भएको थियो। उनी नेवी सङ्घका संस्थापक सदस्य तथा सभापति बने। पञ्चायतकालमा उनले जेल जीवन पनि भोगे। 2086 सालको जनआन्दोलनपछि सुदूरपश्चिममा नेपाली कङ्ग्रेसको प्रमुख नेताका रूपमा देउवाको प्रभाव स्थापित भएको देखिन्छ। 2048 सालको आम निर्वाचनमा डडेल्धुराबाट पहिलोपल्ट सांसद निर्वाचित भएका देउवा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा पहिलोपल्ट गृहमन्त्री नियुक्त भए। त्यसयता उनी कहिले पनि आफ्नो जिल्लाबाट चुनाव हारेका छैनन्। आफ्नो लामो राजनीतिक यात्रामा देउवा 7 पटक सांसद, 5 पटक प्रधानमन्त्री र 2 पटक नेपाली काङ्ग्रेसको सभापति भइसकेका छन्। यसपल्ट भने देउवा नैतिक र राजनीतिक दुवै अर्थमा गम्भीर सङ्कटमा परेका छन्। पार्टीभित्र उठेको युवा आवाजलाई निरन्तर व्यवस्था गर्दा उनले चुनावको सङ्घारमा पार्टी सभापति पद मात्र गुमाएका छैनन्, सम्मानजनक विदाईको सम्भावनालाई समेत गुमाएका छन्। उनको राजनीतिक पहिचान र भावनासँग गाँसिएको चुनाव चिन्ह रुख अब उनको पहुँचभन्दा टाढा पुगिसकेको छ। 2 साता अघिसम्म कसलाई टिकट दिने कसलाई नदिने भन्ने निर्णय गर्ने भूमिकामा रहेका देउवा आज आफै टिकट नपाउने अवस्थामा पुगेका छन्। यही कारणले पनि डडेल्धुराको निर्वाचन क्षेत्रमा अब के मोड आउला भन्ने कौतूहल व्यापक रूपमा बढेको छ। पार्टीका नवनिर्वाचित सभापति गगन थापाले देउवालाई टिकट नदिने कुरा सार्वजनिक रूपमा स्पष्ट गरिसकेका छन्। देउवाको ठाउँमा उनकी पत्नी आरजू राणा देउवाले पनि टिकट नपाउने गगनले बताएका छन्। यसको अर्थ देउवा दम्पतिमध्ये कोही पनि काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर चुनावी मैदानमा उत्रने सम्भावना देखिँदैन। यद्यपि नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतसम्म पुगिसकेको छ। अदालतले देउवाको पक्षमा अन्तरिम आदेश दिएमा देउवा निर्विकल्प उम्मेद्वार हुन सक्छन्, तर सर्वोच्चले समेत गगन पक्षलाई आधिकारिकता दिएमा देउवा सामु विकल्पहरू अत्यन्तै सीमित रहनेछन्। चुनाव लड्ने भए उनले या त स्वतन्त्र उम्मेदवारी दिनुपर्नेछ वा कुनै अन्य दलको चुनाव चिन्ह रोज्नुपर्नेछ, किनकि आउँदो चुनावका लागि निर्वाचन आयोगमा अब पार्टी दर्ता गर्न पाइँदैन र देउवाले स्वतन्त्र दिएर या अरू कसैको पार्टीको चुनाव चिन्ह लिएर जाने सम्भावना पनि कम छ, किनकि उनी काङ्ग्रेसबाट जाँदा प्रधानमन्त्रीका स्वाभाविक दावेदार हुन्थे, अरू पार्टीबाट यो सम्भावना छैन। उनीसँग भएका दुवै विकल्प नअपनाए उनी चुनावी प्रतिस्पर्धाबाट बाहिरिनेछन्। यस्तो अवस्था आयो भने डडेल्धुराको संसदीय निर्वाचन इतिहासमै यो एउटा ऐतिहासिक क्षण हुनेछ, किनकि लामो समयदेखि अपराजित रहँदै आएका शेरबहादुर देउवा पहिलोपल्ट निर्वाचन मैदानमा देखिने छैनन् र सम्भवतः फेरि कहिले पनि नदेखिन सक्छन्। जीवनको उत्तरार्धमा देउवाका लागि 2082 साल बिर्सन लायक रह्यो। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित घरमै देउवा दम्पतिमाथि निर्घात कुटपिट भएको थियो। प्रदर्शनकारीले उनको घर जलाइदिएका थिए। उनको घरमा पैसाको थुप्रो जलेको तस्बिर र भिडियो सोसल मिडियामा भाइरल भएको थियो। यो सबै एआईले बनाएको भन्ने कुरा धेरैले पत्याएकै छैनन्। यता जेनजी आन्दोलनपछि काङ्ग्रेसभित्र पनि पुस्तान्तरणको बहस अझै चुलिएर गयो। सुरुमा पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर विश्राम लिने सङ्केत गरेका देउवा एकाएक कार्यकारी भूमिकामा सक्रिय भएपछि काङ्ग्रेसभित्र विद्रोहको ज्वाला दन्कियो, जसले देउवाको लामो विरासत जलाइदियो। अहिले उनी आफैले दुई कार्यकाल नेतृत्व गरेको पार्टीबाट टिकट नपाउने अवस्थामा पुगेका छन्। डडेलधुरामा देउवा बिनाको मैदान कस्तो हुन्छ त, एकपल्ट निहालौँ। 2048 सालदेखि नै डडेलधुरामा एक मात्र संसदीय निर्वाचन क्षेत्र छ। यहाँ 7 स्थानीय तह छन्, जसमध्ये 4वटा पालिका प्रमुखमा काङ्ग्रेस र 2वटा तत्कालीन माओवादी केन्द्रको कोटाबाट जितेकाहरू छन्। यद्यपि त्यो चुनावमा काङ्ग्रेस माओवादीसहित 5 दलले गठबन्धन गरेका थिए। डडेलधुरामा झन्डै 92,000 मतदाता छन्। यो जिल्लामा एमाले कमजोर छ। यो क्षेत्रबाट यसपालि एमाले चक्र स्नेहीलाई टिकट दिएको छ। 2079को चुनावमा पनि उनले नै टिकट पाएका थिए, तर देउवा विरुद्ध उम्मेदवारी दिएका काङ्ग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्दै उनले उम्मेदवारी फिर्ता लिएका थिए। त्यही पनि मल्लले 7,535 मत मात्रै पाएका थिए, जुन स्वतन्त्र लडेका सागर ढकालभन्दा 5,507 मत कम हो। यसको अर्थ बीपी काङ्ग्रेस पनि यहाँ कमजोर छ। डडेलधुराका दुई स्थानीय तह प्रमुखमा तत्कालीन माओवादीले जितेको थियो, तर यो काङ्ग्रेससँगकै गठबन्धनको कमाल थियो। प्रतिनिधि सभा निर्वाचन नै जित्ने खालको प्रभाव यहाँ नेकपासित पनि छैन। तैपनि नेकपाले केन्द्रीय सदस्य मानसिंह माललाई टिकट दिएको छ। 2079को चुनावमा सागर ढकालले पाएको मत वैकल्पिक उम्मेद्वारका लागि थियो, किनकि सागर ढकाल न डडेलधुराका थिए न राष्ट्रिय राजनीतिमा उनको प्रभाव नै थियो। त्यसैले स्थापित दलको विकल्प खोजिरहेकाहरूले आफूलाई मत दिने रास्वपा जिल्ला नेताहरूको बुझाइ छ। रास्वपाबाट 33 वर्षे जिल्ला सभापति सुरेन्द्र अवस्थी एकल सिफारिस भएका छन्। डडेलधुराकै अमरगढी नगरपालिकामा घर भएका उनी पेसाले इन्जिनियर हुन्। तर डडेलधुराबाट टिकट लिन प्रदेश सांसद डाक्टर तारा जोशी पनि प्रयासरत छन्। उनी डडेलधुराकै गन्यापधुरा गाउँपालिकाका बासिन्दा हुन्। सागर ढकाललाई डडेलधुरामा रोक्न जोशी पक्षले नै सोसल मिडियामा क्याम्पेनिङ गरेको थियो। पछि अवस्थीको टिमले पनि यो अभियानलाई सघाएको थियो। जे होस्, रास्वपाबाट यिनै दुईजना मध्ये एकजनाले टिकट पाउने सम्भावना उच्च देखिन्छ। डडेलधुरामा करिब 13,000 मत रास्वपाको स्टार्टिङ बेस हुन सक्छ, किनकि अघिल्लो चुनावमा सागर ढकालले पाएको मत रास्वपालाई नै आउने सो पार्टीका नेताहरूको बुझाइ छ। तर डडेलधुरामा अर्को ट्विस्टको सम्भावना पनि छ, जसलाई अहिले नै नकार्न सकिँदैन। स्रोतका अनुसार सर्वोच्च अदालतबाट देउवाको पक्षमा स्टे अर्डर नआए उनका प्रमुख स्वकीय सचिव भानु देउवा रुख चुनाव चिन्हबाट उम्मेद्वार हुन सक्छन्। यसबारे उच्च तहमा छलफल पनि भइरहेको बताइएको छ। यस्तो भएमा देउवाप्रति सहानुभूति राख्ने मत र पुनर्संरचित काङ्ग्रेसको मतले भानुलाई बलियो र विजय हुन सक्ने उम्मेद्वारको रूपमा अगाडि ल्याउन सक्छ। तर अदालतको आदेश देउवाको पक्षमा आए उनी स्वयं नै मैदानमा उत्रिने मनस्थितिमा छन्। जे होस्, डडेलधुराको यसपालिको चुनाव रोचक हुनेवाला छ।